So hi everyone, good morning. Good morning भन्छ माया। अमी गुड मर्निङ। मेरो छोरा आज 5 बजी उठेर मेरो दिमाग ह्याङ गरेर फेरि बल्ल बल्ल 6:30 भएको छ। टिपेर ल्याएछु। यस्तो भएको छ कि कतिजनाले भन्दै हुनुहुन्थ्यो है, म यति धेरै बिजी भएर कि साथीहरू देखाउन पाएको छुइनँ होइन। यस्तो भएको छ रुम चाहिँ, अझ यहाँ मिलाउनै पाएको छुइनँ, फुर्सद छैन मेरो, फुर्सद नभएर बिजी बिजी। यहाँ बाउ यसरी सुत्नु भएको छ, लुगाहरू मिलायो, लटपत्र भइहाल्छ। के बाबा, के बाबा हो, यस्तो राम्रो भएको छ। म मजाले मिलाउँछु नि, फेरि हजुरलाई भिडियो बनाउँछु भन्यो, खै फुर्सदै हुँदैन हौ दिन। सानो के गरेर आएको तिमी? बिहान उठेर बाबुले के खायो भन्दै त, भन्दै न तिमीले बिहान उठेर के खायो छोरा? बिस्कुट। अनि माम कतिखेर खाए माम चाहिँ? लौ माम खायो बाबुले बिहान उठेर? अन्डा खाएन? वा, पढ्न चाहिँ सबै जस्तो आउँछ, लेख्न आउँदैन भाइले। घर बनाएको? ए राम, तिमीले चाहिँ एउटा अन्डा खायो, बिस्कुट खायो बिहान उठेर। भोक लाग्यो भनेपछि चाहिँ झगडा गरेर हिजो 5 बजे नै सुत्यो नि त हो, केही खाएन अनि भोक लागेको छ अरे, अनि दुइटा बिस्कुट खायो, अन्डा खायो, अनि घर बनायो। ओ my God, कहाँ कहाँ पसल जाम रे? किन फेरि? के गरेर आउँछु आमै न। अब बेबी कपी त्यस्तो कुल्चिनु हुँदैन बाबा, कुल्चिनु हुन्न, सरी भनिदेऊ। बुकलाई कोस ढोक, कपीलाई ढोक, कपीलाई ढोक बाबा, त्यस्तो कुल्चिनु हुन्न, बाबालाई पढ्न आउँदैन नि त फेरि, ढोक, कपी ढोक्नुपर्छ, आस ढोकिदेऊ। ओ my good boy, I love you छोरा। ल अनि अनि यस, अनि नाइनवटा रहेछ, यता पनि छ त बाबा। उफ, नाइन अनि हो हो हो। ए काउन्ट गर्नु चाहिँ 15सम्म आउँछ दिदीलाई चाहिँ, काउन्ट गर्न 15सँग आउँछ। ए डल्ला डल्ला कबाट ए बेबी के हो रे? हो स्कुलमा के पढेको मामलाई सुनाइदेऊ न। हो दिया चाहिँ अघि कस्तो मिठो गीत गाएको थियो, पानी मुनि माछा पानी मुनि माछा भन्दै थियो त बाबुले अघि। बेबी फोहोर भयो, फेरि लुगा फेर्दैन रहेन ल त। अब त्यट सिँगाने रुगा लागेर अलिअलि थिएन हौ गोरुलाई चाहिँ। बेबी अघि तिमीले समयको गीत गाइदिएको थियो त, के भन्छ सुत्नुपर्छ उठ्नुपर्छ भनेर गीत गाएको थियो त, गाइदियो।
ओक्लकको के हो गीत गाइदियो बेबी। बेबी सुत्ने बेला भयो उठ्ने बेला भयो भन्दै थियो त बाबुले अघि। सानी के रे बेटा? सुत्ने बेला भयो उठ्ने बेला भयो। बेबी अघि समयको गीत गाइदियो न, समयको गीत गाएको थियो त बाबुले अघि। सुत्ने बेला भयो उठ्ने बेला भयो भन्दै कस्तो राम्रो गीत गाएको थियो भाइले। हो। कुन कुन कलर हो ममालाई भन्दै न त नि। कुन कुन कलर भन्दै मामालाई? बाबु भन्दै न ममालाई। त्यो पर्पल हो। कुन कुन कलर रहेछ भन्दै मामीलाई? के सानो हो? ल के के गर्छ हौ?
गरेको राम राम भिजा हेर त छोरोले काम पायो पढ्दा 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 गरेर आमाले आमासँग दिव्या दिव्या छोरो बिहानै उठ्यो अरे आज
काम गरेको मामुले छोराको होइन आमा हजुर बिहानै उठेर वा मेरो दिमाग किटी खाइसक्यो आज।
हो र छोरो उठेर पढेको गीत पनि गाएछ त छोरोले त।
गीत गाउँछ माया ठुटे
हो र छोरो के गीत गायो? जाने भए के गायो भनिदियो त। छोरोको चाहिँ काम यस्तो हुन्छ हेर्नुलाई उठ्नु बित्तिकै होइन। यहाँनिर आमा छोरा राति राति उठेछन् र पुरै चकचक गरेर गफसफ गर्दै बसेछन् होइन छोरो?
ऊ चकचक फेरि सानो छैन नि।
हो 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 छोरो हो बाबा। आज के पाकेको छ किचनमा भनेर भन्दाखेरि हाम्रोमा ए खाली भइसकेको छ के हो?
लोकल कुखुराको मासु बनाएको क्या आज। लोकल कुखुरा मासु बनाएको परे मरे पाकेन कि साह्रो न साह्रो हड्डी अनि फेरि प्रेसर गलाइदियो।
आज ए ल कायो तिम्रो खबर के छ हौ? तिमी त रिसा मान्छे रहेछ त, रिसा रहेछ त तिमी त। सो यहाँनिर छोरी चाहिँ खेल्दैछन्। छोरो ए कान्छी के गरेको? खेलेको हो?
आइ गोडा भनिदेऊ त।
के गरेको?
आइ गोडा भनिदेऊ।
के गरेको? ऊ भित्र के गरे फेरि?
आइ गोडा।
ल पिट्यो। ल यहाँ हुनुहुन्छ हाम्रो आमा, देख्न सक्नुहुन्छ होइन। के भयो?
झगडा पर्या
ल त्यहाँ हेरौँ फेरि झगडा पर्न सुरु भइसक्यो हाम्रो चाहिँ होइन। आमा त हाम्रै आमालाई चाहिँ होइन हामीले चाहिँ के सोच बनाएको भन्दाखेरि चाहिँ अब आमा अलिकति
ल यहाँ हेर्नु
16 वर्षको बनाउनेलाई सोच बनाएको छौँ हामीले चाहिँ। ओ ल ल
कति साह्रो लाग्यो बिचरा लाग्छ
के भयो यतातिर?
ए यिनीहरूको यति फाइट पर्छ कि कुरै नगर्नु।
बिजोग रमाइलो छ। हाम्रो आमालाई चाहिँ होइन यहाँनिर दाँत लगाउने भनेर चाहिँ हाम्रो आमाले चाहिँ दाँत निकाल्नु भएको छ त। अनि दुखेको छ कि आमा? हो खासै बोल्न मिल्दैन। यो हाम्रो आमा चाहिँ पनि अब 16 वर्षको देखिनुहुन्छ, हेर्दै गर्नु होला। दाँत लाउनु भएको छ यहाँनिर होइन, ए लाउने खोज्नु आँट्नु भएको छ, दाँत निकाल्नु भएको छ, त्यही भएर पेन भइरहेछ कि कसो छ नि? हो हो आमा खोइ, आमा आमा खोइ खोइ आमा काइरा त्यहाँ हो। अनि बाबा दादा
अब जान्छु नि।
अनि दिव्या मम्मी। दाँत लगाउँदाखेरि तपाईँलाई मासु पनि त मजा मजाले खान मिल्यो होइन? दाँती दुखेन?
दुखेन बाबुलाई थाहा।
दुखेन? त्यो त औषधि खाएपछि अलिक कम हुन्छ। हाम्रो आमालाई चाहिँ अब छोरीको घर जानुभएको थियो, त्यहाँ गएर आउनुभएछ।
अहिले हुँदैछ, अब खानु पर्ने।
अब चाहिँ हाम्रो आमालाई चाहिँ दाँत लगाइदिने कुरा गरेको छौँ हामी सबैजनाले। अनि होइन आमा लाउनु पऱ्यो नि
तातो म कुन गरेको छु?
केटी। आमा त दाँत लगाउने अरे 16 वर्षको देखिने भनेर मैले लगेर आएको।
यहाँ लुगा
सासु बुहारी दिदी बहिनी जस्तो हुने अरे अब होइन छोरो? कहाँ के भयो तिमीलाई?
यहाँ छोराहरू
भनिदेऊ के भयो?
के भयो
नयाँ नाना लगाएको भनिदेऊ न।
कति झुन्डिन्छ हेर तपाईँको छोराहरू यहाँ हेर्नु
छोरो?
कस्तो नाना आइसक्यो?
मेन्टल बनाउँदैछ बिहान उठेदेखि।
कसले ल्याइदिएको?
छोरो बिहानै राति नै उठेर राति त छोरो त फिलिलिली कुद्दो रहेछ आमालाई पछ्याउँदै।
आमाले हो।
कसले ल्याइदिएको के अरे छोरो, कसले ल्याइदिएको?
नयाँ नाना भनिदेऊ न।
होइन हो। बुवा चाहिँ लोकदोरी र लभर हो, यसरी सुती सुती मोबाइल हेर्नुहुन्छ। के हेर्दै हुनुहुन्छ बुवा?
यो दोहोरी।
दोहोरी है।
दोहोरी।
बुवा चाहिँ मोबाइल हेर्नुहुन्छ होइन। आजभोलि अलिक ठिक हुनुभएको छ। अनि बुवालाई मिलन लामा कि को मनपर्छ अरे, भेटाइदिनु पर्ने एकचोटि।
गायकमा मिलन लामा, तित गुरुङ, राजु परिवार, त्यहाँबाट
सब चिनिसक्नुभयो बुवाले चाहिँ गायकहरू होइन?
अनि त्यहाँबाट छोरी मान्छेमा अब आशा बेसी, निर्जला, अनि टिका सानो,
ए अँ, ए बुवालाई त सब कन्ठा भइसकेको छ त बुवा।
अनि शिला आले, देवी घरती, यिनीहरू सबै नै सिङ्गर यिनीहरूको गीत पनि मनपर्छ मलाई।
ए अँ, ए अँ, बुवाले चाहिँ सबै गायक गायिकाहरू कण्ठ पारिसक्नु भएछ यहाँ मोबाइल हेरिहेरिकन होइन?
अझ मिलन लामा चाहिँ रसिलो खालको मान्छे।
ए हजुर अँ।
उसको गीत गाइमा धाचै अर्को छ, उसको शैली नै अर्को छ।
ए अँ, बुवालाई पनि एकचोटि लोकदोहोरी गाउन पठाइदिनु पर्छ कि क्या हो? बुवा चाहिँ देख्न सक्नुहुन्छ गायक गायिका सबै चिनिसक्नु भएछ होइन? अनि लोकदोहोरी हेर्दा हेर्दै चिनिसक्नु भएछ। आमाले चाहिँ यहाँ को को चिन्नुभयो? आमा को को चिन्नुभयो?
सबै चिन्छु नि।
सबै चिन्नुभयो? भइसकेको छ। हामी एउटा सानो परिवार, हाम्रो यो के भन्छ अरे सुखी परिवार, कसैको आँखा नलागेको परिवार, कसैले पनि आँखा लगाउन नसकेको परिवार, मतलब भनौँ न अब हिजोको भिडियो हेरेर कतिजनाले चाहिँ भनौँ न अब मैले हल्का फुल्का गाली पनि खाएँ। विकल्प दाइ अलिकति अलिकति केटीहरूसँग मैले पनि कहाँ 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 देखेँ कि मान्छे पनि कमेन्टमा गर्दै हुनुहुन्थ्यो होइन, मोमो खाएको कता देखेको भन्दै हुनुहुन्थ्यो होइन। अनि मोमो दिव्यालाई चाहिँ टु बी अनेस्टली भन त तिमी चाहिँ अलिकति तिमीलाई मनमा लागेको थियो कि क्या, तिमी नर्भस थियौ भन्ने कुरा छ त के हो दिव्या?
ए के हो? अब अफकोर्स नर्भस त जो पनि हुन्छ नि होइन, अब आफ्नो बुढा अरूसँग बोलेको देख्दा होइन, अब यसो बोलाएर कोट्याउँदा नि पुरै नन स्टप पुरै हाँसी हाँसी मेसेज गरिरहेको देख्दा, मस्की मस्की बोलेको देख्दा होइन, तर नि रिस उठ्छ नि त साथीहरू।
तर रिस त उठ्छ, तर पछि मैले सम्झाएँ पनि। सोसियल मिडियामा चाहिँ कस्तो हुन्छ नि, हामी एकचोटि परि पनि सक्यो भने त दिव्यालाई पनि थाहा छ। मैले चाहिँ त्यो कुराको ट्रुथ पत्ता लगाउनु थियो र त्यसरी बोलेको मात्रै हो साथीहरू, मलाई अन्यथा नलिदिनु होला, म डिपली गएको पनि छैन। र त्यो हुन्छ नि के अरे तपाईँहरूलाई थाहा नै छ आजभोलि त्यो चिट गर्नु पऱ्यो भने अथवा मैले चिटै गर्नु थिएन दिव्याको अगाडि म किन बोल्थेँ होला, लुकी लुकी होइन एक्लै बोल्थेँ पनि होला नि त। सो त्यो भएको भएर चाहिँ मैले त्यो इन्टेन्सनले बोलेको होइन। दिव्याले पनि तिमीले बुझ्यौ कि अझै पनि चित्त बुझिरहेको छ, के छ तिम्रो चाहिँ भनाइ के छ यसमा भन त?
ए होइन, मैले त्यस्तो चित्त दुखाएको त होइन, सुरुमा चाहिँ चित्त दुखिरहेको थियो, फेरि उहाँले अब एक्सप्लेन गर्नु भएपछि चाहिँ मैले बुझेँ होइन। आजभोलि मान्छेहरू कति त्यो फसाउनु खोजिरहेको हुन्छ होइन, कोही त्यस्तै नियतले गरेर हुन्छ होइन, कसरी हुन्छ यसलाई फसाऊँ अलिकति ऊ गरौँ भन्ने हुन्छ कि, त्यस्तो त्यस्तै भिडियो फोटो भिडियोहरू माग्ने अनि नराम्रो नराम्रो उ गर्ने अनि पैसा लिने त्यस्तो कति भइरहेको हुन्छ नि त त्यस्तो।
नराम्रो गरौँ भन्ने हुन्छ।
अनि तपाईँ पनि त्यस्तो पर्ला है भनेर मैले त्यतिर भनेको थिएँ कि उहाँलाई पनि, म त्यस्तो कहाँ गर्छु, पहिला पनि एकचोटि उहाँहरूको साथीकै थ्रुबाट त्यस्तो भयो होइन, त्यस्तै के के भएको केस भएको नि त। अनि त्यो भएको भएर चाहिँ उहाँहरू पनि सचेत हुनुहुन्छ क्या, त्यहाँबाटदेखि चाहिँ हो कसैको पनि विश्वास गर्नु नहुने रहेछ भनेर उहाँहरू पनि चेताइसक्नु भयो नि त।
सो यी बुढीले त विश्वास गर्छिन् भने तपाईँले पनि विश्वास गरिदिनु होला।
अनि
विकल्प त्यस्तो छैन, घरमा यति राम्रो बुढी छ, तपाईँले भनेको थिएँ छोरो छ होइन छोरो। अब ऊ समय भनेको हामी त अझ हाम्रो छोराहरूलाई पनि सही ट्र्याकमा हिँड, सही गर्लफ्रेन्ड बनाऊ, राम्रो ट्र्याकको बुझेर मात्रै गर्लफ्रेन्ड बनाऊ भन्ने समय आइसकेको छ। अनि कहाँ हामीले त्यो हाँस्ने बोल्ने दिव्यालाई त्यो कुरामा त ऊ पनि सहमत हुन्छ। हिजो चाहिँ एकछिन मलाई त्यो भनाइ कुरै कुरामा निस्केर र मलाई होला होला भनेर एक कुरा पनि गर्यो, र पछि चाहिँ उसले पनि भन्यो कि यो कुरामा म एकदमै प्राउडली भन्छु, मलाई बुढीले चाहिँ खुलेआम छोडेको छ, मैले जे पनि गर्न पाउँछु भन्ने मलाई त्यो लागेको चाहिँ होइन। तर एकदम यस्तो कुरामा चाहिँ सपोर्टिभ। आजसम्म हामीलाई शङ्का उपशङ्का, मैले पनि उसलाई कहिले पनि शङ्का गर्दिनँ, उसले पनि मलाई शङ्का गर्दैन र नै हाम्रो माया एकदमै धेरै मजबुत छ होइन। सानसानो कुरामा शङ्का गर्ने, फोन चेक गर्ने अथवा भनौँ न एकले अर्कालाई शङ्का उपशङ्का गऱ्यो भने त त्यत्तिकै अटोमेटिकली सम्बन्धमा नराम्रो भइगयो नि होइन? कि कस्तो लाग्छ तिमीलाई भन त?
अब निन्द्रा लागेको नि त
दिव्यालाई चाहिँ एकदमै धेरै अब बच्चाहरूसँग खेल्ने यताउता गर्ने भएको र निन्द्रा पनि लागिरहेछ। सो कतिजनाले चाहिँ भनौँ न बुझ्नु पनि
होइन, यस्तो हो अब कतिजना चाहिँ अब नराम्रो पनि सोचिरहनु भएको थियो नि त। अनि म चाहिँ अब हिजो एक्कासी कुरा निस्क्यो नि त, त्यही भएर म अलिकति रियाक्ट गरिहालेँ होइन। अनि त्यतिखेर अस्ति कराउँछु भने कराउने फुर्सदै नपाएको कि फेरि
ए कराउँछु चाहिँ भनिरहेको थियो। ए
सोचिरहेको थिएँ। अनि हिजो फेरि ठ्याक्कै कुरा निस्क्यो, अनि त्यतिखेर भयो हाम्रो बुढाबुढीको डिस्कसन पऱ्यो। अनि फेरि उहाँले पनि मलाई भन्नुभयो होइन यस्तो यस्तो हो भनेर उहाँले।
डिस्कस भन्दा त्यतिखेर नै मैले भनिहालेँ यस्तो यस्तो भएको छ, म यसलाई सर्ट आउट गरेर गरिदिन्छु ल केटी भनेर मैले त्यही टाइममा पनि भनेँ होइन। यति नभनेको थियो, मेरो इन्टेन्सन गलत थियो भने म लुकी लुकीसँग बोल्थेँ होला नि त होइन। त्यस्तो थिएन र नै मैले सेयर गरेँ, अब दुःख सुख सेयर गर्छु, म भनेरै जान्छु। कतिजना मेरो साथीहरू हुनुहुन्छ, दिव्यालाई पनि थाहा छ, तपाईँहरूलाई त्यस्तै कुरा गर्ने भने मलाई युएसबाट एकजना साथी आउनु भएको थियो पुरी लिने होइन, तिहारको बेलामै कहिले हो,
खै तिहारको बेला होला।
तिहारको बेलामा आउनुभएको थियो। अनि उहाँलाई पनि भेट्नको लागि म आउनु नि त घरमै सबैजनासँग भेट्नुहुन्छ भनेको होइन, अड लाग्छ, कहिले पनि भेटा छैन, त पो मेरो साथी भएपछि आइज न भेटौँ भन्ने भएर चाहिँ साथीले भनेको थियो होइन। र मैले दिव्यालाई भनेरै गएको थिएँ क्या, मतलब केटी साथी हुनुहुन्थ्यो अनि नेपालमा ट्रिटमेन्टको लागि आउनुभएको थियो होइन। अब युएसतिर भन्दा उता चाहिँ टाइम लाग्ने स्वास्थ्यमा, नेपालमा सजिलो हुन्छ भनेको थियो। अनि उसले चाहिँ कोही पनि छैन साथीहरू सङ्गीहरू, अनि मलाई त्यहाँसम्म ड्रप गरिदिन्छ छोडिदिन्छ आउँछस् भनेको थियो। अनि मैले दिव्यालाई सोधिवरी गएको थिएँ। त्यतिखेर केटीसँग किन जानु लागेको भनेर त्यतिखेर पनि झगडा गर्थ्यो होला नि त, उसले नै जाऊ यता उता भन्छ होइन। र मैले आजसम्म साँच्चीकै भन्नुपर्दाखेरि मेरो जति पनि साथीहरू हुनुहुन्छ त्यस्तो मलाई त्यस्तो नजरले हेर्ने अथवा भन्छन् होइन, कतिपय केटाहरूसँग त हुन्छ नि त्यो बोयफ्रेन्डको नजरले हेरौँ अथवा चिट गरौँ टाइपको हुन्छ, तर तँसँग त्यस्तो त्यो कुनै दिमागमा पनि आउँदैन भन्छ। मेरो केटी साथीहरू भएको साथीहरूले पनि त्यसो भन्छ क्या, तँलाई कुनै पनि एङ्गलबाट त्यो हुन्छ नि, तँलाई लभ गर्लफ्रेन्ड बनाऊ बोयफ्रेन्ड बनाऊ टाइपको फिल नै आउँदैन तँलाई, त्यो टाइपको नै हुँदैन मलाई भन्ने साथीहरू छन् क्या मेरो चाहिँ। अनि त्यो कुरामा चाहिँ मलाई के लाग्छ भने जसले जस्तो ट्रिट गर्छ त्यस्तै आफू पनि त्यस्तै ट्रिट गर्ने त हो नि जस्तो पनि लाग्छ। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ मबाट चाहिँ त्यस्तो छैन। अनि साथी सङ्गीहरू बनाउनु पर्छ हुन्छ। दिव्याले पनि म भन्छु केटा साथीहरूसँग कहिलेकाहीँहरू छ भने बोल, पोजिटिभली छ भने कहिलेकाहीँ फ्रेस हुनुपर्छ। कहिलेकाहीँ स्कुल लेभलको साथीहरूले पनि सम्झिएको हुनसक्छ, कतिजनाको मैले देखिरहेको हुन्छु है, त त यस्तो भइसस् नि है भनेर कमेन्टहरू दिव्यालाई केटा साथीहरूले तँ तर म गरेर हुन्छ होइन। अनि म शङ्का गरेर अलि यसलाई कसले त्यसो भन्यो भनेर शङ्का गरेर झगडा गर्ने त कुरा हुँदैन नि त। स्कुल लेभलको हुनसक्छ, गाउँठाउँको साथीभाइ हुनसक्छ, मैले नचिनेको मान्छे चिनेको छैन, किन भन्दा उसको जन्मस्थान अर्कै भयो, मेरो अर्कै भयो, म कुन साथीसँगसँग हुर्किएँ भन्ने कुरा हुन्छ नि त। त्यो भएको हिसाबले चाहिँ मलाई त्यसो लाग्छ है दिव्या, कि तिमीलाई कस्तो लाग्छ? के अझै पनि
होइन यस्तो हो, अब त्यो कोहीसँग बोल्यो अहिले त्यतिखेर चाहिँ अहिले त्यस्तै मेसेजहरू देखेर चाहिँ मलाई त्यस्तो नराम्रो लागेको हो, नभए त्यस्तो केही छैन।
होइन यस्तो फेरि म यसो नि त कन्टिन्यू बोली पनि रहेको हुनुपर्ने, अहिले पनि लुकीछुपिकन एकदम हुन्छ नि त्यस्तो गरिदिएको नि हुन्थ्यो त दिव्याले। म मोबाइल मेरो मोबाइल पनि लिएर हुन्छ, मैले पनि त्यसरी नै फेरि चिट गरेको थिएँ अथवा मैले मबाट त्यस्तो थियो भने मैले पनि बोल्दै नबोलिकन नसक्ने थियो होला, मेसेजहरू गरिरहन्थ्यो होला नि त। सो त्यो भएको भएर मलाई हजुरहरूले कतिजनाले यो स्टोरी हेर्नुहोस्, त्यो फिल्म हेर्नुहोस्, त विकल्पताले यस्तो गराउनुहोस् भन्नुहुन्थ्यो। मलाई केही गराउनु पर्दैन साथीहरू, म हेर्छु पनि होइन, र म त्यस्तो वेमा बङ्गिने टाइपको मान्छे छैन भन्ने पनि तपाईँहरूलाई चाहिँ सचेत गराउँछु। हाम्रो एकदम happy family, happy husband wife होइन, यो भगवान्ले जुराएको एउटा हामीलाई लेखेर आएको जोडी यति मजाले जोडेको छन्, जसमाथि पनि मेरो एकदम सुन्दर परिवार, छोरो आइसकेको छ, छोरो भइसकेको छ। सो यो कुरामा त दुई मात्रै छैन नि, यो कुरामा त उ नगर्नुहोस्। जति माया गर्नु छ आफ्नै बुढीलाई मैले बारम्बार भनिरहेकै हुन्छु, माया गर्छु, माया ममता आफ्नो ठाउँमा छ। सानोतिनो कुरा खटपट कसको परिवारमा हुँदैन होला, हुन्छ, जोसुकैकै घरमा हुन्छ। र बुढाले पनि अथवा बुढीले पनि के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ उसले मेरै लागि बनेको छ होइन, मैले पनि उसकै लागि बनेको छु भन्ने कुरा बुझ्यो भने परिवार राम्रो हुन्छ कि कसो है दिव्या, तिम्रो भनाइ के छ? मेरो ढाडे दुखो आइए साथीहरू हाम्रो।
गड म फेरि होइन साथीहरू थकित भएर के निन्द्रा लागेर यस्तो भएर राति पनि बाबु 5 बजी उठ्यो नि त, अनि मैले 5 बजी उठेपछि ऊ फेरि उठेपछि मलाई सुत्नै दिँदैन क्या, अनि मलाई पनि ऊ सँगसँगै बस्नुपर्छ म होइन, भोक लाग्यो भने उसलाई फेरि खाजा दिएँ, ऊ गर्दा गर्दै छिटो उठेँ। दिउँसो पनि एकछिन ढल्किन्छु भनेको, फेरि घरमा कोही थिएन, कान्छीलाई हेरेँ, ऊ फेरि एकछिन फेरि रुने गरे के यति दुखाँदै होइन कान्छीले होइन।
सो साथीहरू चेन्ज देख्न सक्नुहुन्छ हाम्रो रुममा के कुराहरू चेन्ज देख्नुभयो होइन। सो र अर्को कुरा अब चाहिँ भोलि अब उसलाई पनि बिचरा बिहान चाँडै खाना नखाइकन सुतेछ हिजो चाहिँ, अनि राति पनि दुःख दियो उसलाई चाहिँ, भोक लाग्यो निन्द्रा लाग्यो भने चाँडै दुःख दिन्छ। र एउटा तपाईँहरूलाई भोलि चाहिँ म एउटा कुरा भन्न जाँदैछु, त्यो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो मम्मी र बुवा चाहिँ यहाँ स्टिल अलिकति ठिक हुनुभएको छ। अनि मम्मीको चाहिँ एउटा सपना छ होइन, हाम्रो मम्मीको दाँत छैन बिचरा, अब उमेरले पनि धेरै डाँडा काटिसकेको छ। अनि मम्मीलाई चाहिँ रहर रहेछ, अनि बारम्बार दाँत हाल्न पाए हुन्थ्यो भनेर भनिरहनु हुँदो रहेछ नि त। सो त्यो भएको भएर चाहिँ हामी सबैजनाले सल्लाह गरेर मम्मीलाई के लगाइदिने, के गरिदिन्छौँ दिव्या भन त?
दाँत लागिने कुरा छ
हामी सबैजनाले चाहिँ दाँत लगाइदिन्छौँ, मम्मीको एउटा इच्छा रहेछ भन्नाले अब अलिकति भनौँ न अब भनिरहनुहुन्छ क्या, दाँत लगाउन पाएदेखि भन्नुहुन्छ। अनि यति पनि रहर पुरा नगरेदेखि त भन्ने जस्तो चाहिँ फिल भएर भोलि चाहिँ म मम्मीलाई एक्सरेको लागि प्लस दाँतहरूको लागि ट्रिटमेन्ट गरेर कसरी राख्न मिल्छ अथवा के गर्न उचित हुन्छ भनेर एउटा सल्लाह लिनको लागि मम्मीलाई हस्पिटल लिएर जाँदैछु। आमा बुवाको खुसी नै हाम्रो खुसी भने जस्तै अब सकुन्जेलसम्म जति आफूले सकिन्छ त्यहाँ जे कुरामा खुसी हुन्छ नि त्यो त गर्नै पर्यो होइन, त्यो कुरामा उनीहरूको पनि नाइनास्ती छैन। सो भोलि चाहिँ मम्मीलाई हस्पिटल लिएर पनि जानु छ, के हुन्छ तपाईँहरूलाई पनि म भन्दै नै छु। ल एकदमै धेरै पोजिटिभ सोच दिनु होला। दिव्यालाई निन्द्रा पनि लागेछ, बाबुलाई पनि सुताउँछौँ भन्छ र आउन एकचोटि बाई भन्दैन, आउन छोरा, आउन आउन ऊ त मतलबै छैन, नाइ नाइ भन्दै लजाउनु थालेछ आजभोलि दिव्या त, ए दियांश त पुरै लजाउँछ पुरै होइन।
अब भिडियोमा आउनु खोज्दैन।
सो त्यही नै हो, अन्यथा नलिदिनु होला होइन। त्यो दिव्याको केही भन्नु छ भने भन है, अथवा गुनासो छ विकल्प यस्तै हो भन्ने छ भने।
यस्तो हो अब होइन, यस्तो हो, अब आफ्नो हस्बेन्ड कस्तो छ, उसको हेबिट कस्तो छ भन्ने कुरा त अब मलाई थाहा छ नि त राम्रोसँगले। अनि त्यो भएको र उहाँ त्यस्तो गर्नुहुन्न भन्ने कुरा थाहा। अनि उहाँको जिस्किने बोल्ने हाँस्ने साथीहरू त छन् होइन, तर अब त्यस्तो खालको चाहिँ हुनुहुन्न। अब एकजना त मसँग नै बोल्नुहुन्छ, तर त्यस्तो टाइपको चाहिँ हुनुहुन्न, त्यस्तो गर्नुहुन्न, मलाई पुरा विश्वास छ।
बुढाले मैले सिकाएर यस्तो बोल्दै भएर त बोले होइन नि तिमीले, फेरि पनि भनिदिनु पऱ्यो नि यहाँ विकल्पले यस्तो बोल्दै बोल्दै
त्यस्तो होइन साथीहरू, त्यस्तो केही पनि होइन, त्यस्तो केही डाउट पनि छैन, त्यस्तो शङ्का पनि छैन।
होइन, दिव्यालाई पनि थाहा छ।
त्यो शङ्का गऱ्यो भने लङ्का पुगिन्छ नि त, त्यो भएको भएर चाहिँ मलाई त्यस्तो केही शङ्का छैन।
त्यही यस्तो क्या, तिमीलाई शङ्का गर्ने बानी भयो नि, त्यही बानी लागिरहन्छ। तिमीले किचकिच गरिरहन्छौ, मैले तिम्रो किचकिच सहन थालिसकेपछि, तिमीले मलाई डिस्टर्ब गर्न थालिसकेपछि अटोमेटिक त्यो हुन्छ नि मन परिवर्तन भएर मेरो बुढीले किन किचकिच गर्छ, लाग्दैन कि क्या हो भन्ने भएर नलागे नै पनि त्यो मनले त्यस्तोतिर नेगेटिभतिर धकेलिन्छ। अनि साथीसँगी नै छैन, अर्को कुरा त केटी साथी को भनेर, मेरो केटा साथी नै छैन, केटी साथी नै छैन, भयो भने टाढा टाढा त्यो हुन्छ नि, कुनै त्यो पोसिबलै छैन, न भेट्न पोसिबल छ, न हुन्छ नि त्यो घुमाउन जान पोसिबल छ, त्यो पोसिबलै छैन त्यो कुरामा। र कहिलेकाहीँ तपाईँहरूले भन्नुभयो मोमो पसलमा मोमो खाइरहेको देखेँ भन्नुहुन्छ होला भनेर कमेन्टहरू देखाएको थिएँ, हुन पनि सक्छ। कहिलेकाहीँ अब मेरो दिदी हुनसक्छ, मेरो मम्मीसँग हुनसक्छ, अथवा कोही साथीसँगैसँग भेटिरहेको बेलामा खाइयो होला, आफ्नै ठाउँको कुरा छ। म खुल्लेआम भन्छु, त्यस्तो कुरालाई माइन्ड नगरिदिनु होला, किन भन्दाखेरि मैले चाहिँ मेरो गर्लफ्रेन्डसँग बसेर मोमोसम्म खाएको कहीँ छैन जस्तो लाग्छ होइन। त्यहाँ सङ्कल्पले खायो कि के त, मैले कमेन्ट देखिरहेको थिएँ कि मैले जमलमा विकल्प दाइले मोमो खाइरहेको देखेको थिएँ।
कसले कहाँ भन्नुभएको थियो? ए हो,
दिव्यासँगै खान्छु त्यो जमलमा डेलिसियस मोमो कहिले खाएँ गएर, दिव्या नचिन्नु भयो कि के हो।
दिव्या नचिनेको कुरा हो साथीहरू।
ल त्यही नै हो है। अब हामी चाहिँ मम्मीलाई भोलि हस्पिटल पनि लानु छ, गुरुलाई पनि सुताउनु छ।
सो साथीहरू, बाई बाई गाइस, सबैजनालाई गुड नाइट,
बाई गाई सबैजनालाई गुड नाइट, तपाईँको दिन शुभ रहोस्, यसलाई पोजिटिभ लिनु होला।
शुभ रहोस्।
तपाईँहरूको पनि घर बारमा कुनै पनि दरार आउँछ भने एकले अर्कोलाई अन्डरस्ट्यान्डिङ होला है त। सो बाई बाई सबैजनालाई।
Subscribe now and press the bell icon. Never miss an update.